प्रभु लाज लाग्यो मलाई। कामहरू सकेर पनि हामी यता घुम्दैछौँ। मेरो चाहिँ डेटिङ हुन्छ हो, अनि यहाँ आउँछौँ, गफ गर्छौँ। लोकेसन चेन्जको चाहिँ मुख्य अभिनेत्री पात्र हुनुहुन्छ हाम्रो Rita Shrestha. Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि म चाहिँ भर्खरै नुहाएर है भ्लग स्टार्ट गरिहालेको। अनि अहिले चाहिँ हामी नाना र म त तल धोबीधारामा काम छ अनि धोबीधारा जान लागेको है। अर्को ठुलो नाना र कान्छी चाहिँ नानी पुऱ्याउनु गएको छ है। अनि आजको भ्लग पनि सुरु भइसकेको छ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने चाहिँ भटक्से सब्सक्राइब गरिहाल्नुहोस्। अनि अहिले नै मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला है त है। अनि के कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिनु होला। अनि आजको दिन पनि के कसरी बित्छ है। म सानो अरे थोरै भए पनि अलिअलि भए पनि है म भिडियो चाहिँ म क्लिक गरि नै हाल्छु है। यसो अलिअलि भए पनि दिनचर्याहरू म यसो भिडियो मार्फत तपाईँहरूलाई देखाइ नै हाल्छु। अहिलेलाई चाहिँ एकैछिन बस्दै गरौँ। अब हामी एकदम छिटो रेडी भएर धोबीधारा जानु छ। चिसै केसै सुकेन हौ। अहिले चाहिँ हामी धोबीधारा झर्न आँटेको है। सक्यो? कम न कम न कम। कस्तो जिब्रोमा घाउ निस्क्यो साथीहरू, के गर्नु होला? क्याप्सुल खाउँ कि क्या हो? कस्तो घाम पनि लागेको छैन तर यो आँखा पनि खोल्नु सकिँदैन। कस्तो खालको यो दिन हो, कस्तो खालको कस्तो खालको। ए जुत्ता लगाएको त के हो के हो। एक नम्बर तुझे कम्बर तुझे। ए यो गीत त मैले कति गाइसकेँ guys. She is my sister Rojina Rai.
नयाँ गीत गाउन, नयाँ गीत गाउन कुनै।
ल जाउँ। ल अब हामी चाहिँ धोबीधारा लागेको है। हामी यहाँ जाँदै थियौँ धोबीधारा, यता नानी पुऱ्याउनेहरू यहाँ आउँदै हुनुहुन्छ दुईजना चाहिँ है। हामी त चाबी बोकेर जाँदै थियौँ, हामी त आइपुग्नुहुन्न होला भनेर
नानालाई सधैँ एक्सर्साइज गराइन मैले।
हो र।
नानालाई यस्तै एकै दिन हिँड्नुभयो भने त घटाउनुहुन्छ भनेको।
अँ
म त नानीलाई हाल्नु न या नि
ल
ए हो,
घट्नुको लागि चाहिँ।
ओके, बाई बाई।
ल बाई बाई।
ल भाइ छिट्टो गरेर आऊ।
ल हामी चाहिँ धोबीधारामा है हाम्रो कामहरू सकेर पनि हामी यता घुम्दैछौँ अरे हाम्रो मेरो पुरानो यसो काम गर्ने ठाउँतिर यसो भेटघाटको लागि जाँदैछौँ, एकछिन भेटिराख्नु पर्यो भनेर है।
पेट
ल साथीहरू, म चाहिँ अब ड्युटी लागेँ है। मेरो नानाहरूलाई नि यहाँ बाई बाई गर्नुपर्ने हुन्छ। आमामा यतिको मोटो चाहिँ हुनुपर्ने हुन्छ है यहाँ।
अनि त्यो चारवटा छुट्टी।
यता हाम्रो कान्छी चाहिँ फेरि हो थ्रेडिङ गर्दैछ है। ओके ल बाई बाई। साथीहरू, यस्तो हरियो ग्रिनीमा नि म कस्तो कालो देखेको नि, नराम्रो छ्या। म चाहिँ अफिसदेखि निस्केँ होइन, अनि यता चाहिँ चियाबारीतिर झर्दैछु, किनभने हामी चाहिँ रिता र म वकमा जाने, ड्युटीदेखि यता यता वकमा जाने नि त। रिता डार्लिङ डार्लिङ आइपुगेकै छैन हौ। ओके म पर्खिन्छु। ए आइपुगेको पो छैन रहेछ, 3 मिनट पनि आइपुगेन केटी। ल फेरि अचम्म। अहिले हाम्रो इलाम चाहिँ यस्तो देखिरहेको छ है, कस्तो दामी फुलेको, यस्तो ग्रिनी हाम्रो इलाममा। तर म चाहिँ कस्तो देखिएको छ्या। कहाँ गयो? छैन त। हरियोतिर त अलिक राम्रो देखिन्छ। म रिताको एकदम लुक हेर्नलाई चाहिँ एक्साइटेड छु, किनभने हिजो क्रली छ्या कस्तो यार, उयो पनि हुँदैन हौ, जिब्रो नि लाग्दैन त मलाई। कर्ली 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 गरेको थियो क्या कपाल, तर त्यसले अहिले फुकालेकै छैन, किनभने 2-4 दिन नुहाउँदैन त्यो, एक दुई दिन त नुहाउनु हुँदैन अरे भन्दै थियो। अनि अहिले चाहिँ गुन्डा पारिरह होला, तर पनि म फुकाल्न लाउँछु त्यसलाई।
Fault, not my fault, only English.
मेरै गल्ती हो। Okay only English. Okay I meet my friends Rita.
This is my new locket होइन।
This is your new locket and this year.
आज देखाउँदिनँ किनकि कि एकदम ड्राई भएर चाहिँ एकदम राम्रो बनाएर नुहाएकै छुइनँ, नुहाएपछि मात्रै म देखाउने भनेर चाहिँ एकदम ए कुन त नि त कति माथिदेखि ए
ल ल ल यो देखे निस्किरहेछ रिता, लु भन त। यहाँदेखि भन्दा जहिले म यति मात्रै निकाल्छु रिता,
हो त रहेछ। यसरी चाहिँ गर्न ठ्याक्कै यति चाहिँ ठिक्क।
यति।
अँ
मलाई यो ब्याक क्यामेरादेखि कहिले भ्लग गर्नु आएन साथीहरू, म त के गर्नु फेरि 0.5मा भयो भने त अनि फेरि झिर झिर निस्किन्छ नि त। अलिकति महँगो फोन कहिले किनेर मात्रै होला नि है, पैसा कमाउँ ल।
पैसा कमाएर
तर म अब खतरा हामी त दामी अब फिगर बनाउँदैछौँ साथीहरू है।
हामी वाकमा हिँडेको साथीहरू अब
जेसुकै होस् जस्तो सुकै होस्, खोइ मलाई थाहा छैन यो क्यामेरामा।
तैँले चाहिँ मलाई निकालिस् कि निकालिस्?
रिताले मलाई ब्याक क्यामेराले भिडियो बना भनेको हो होइन, मैले ब्याकदेखि गरिरहेको छु तर थाहा छैन यो। हामी चाहिँ हिँड्दैछौँ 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 है। दामी निस्किरहेको छ त्यो रिता घाममा टल्किँदा।
म त
यसको त फेरि एकदम क्लियर हो नि त फेस त, फेरि केही लाग्छ छैन नि त।
तर मैले
म त हल्का भए पनि बिबी क्रिम त ला हो नि त। यसो त अन्ली के अरे त्यो
नेचुरल
नेचुरल स्किन केयर त गरेको छु भन्न।
स्किन केयर त गरेको छु त्यसो।
अनि
मैले चाहिँ यो सबैले त्यो हाइनेक बाहिरबाट सिक्री यस्तो देखाएर लाउँछ किन भनेर आज बुझ्दैछु क्या। नयाँ भएपछि यस्तो देखाएर हिँड्नुपर्ने रहेछ, हातै फुल्याएर फेरि।
नआउँदा 22 क्यारेटको लागि त अनि बाहिर निकालिहाल्यो नि।
यो पनि 22 क्यारेटको हो नि त, कहाँ त्यत्तिकै बजारे त होइन नि फेरि।
डार्क हो यो, डार्क चक्लेट हो, तितो भयो।
कस्तो मिठो लाग्छ।
बसिरहेको छौँ है। कस्तो रिल्याक्स भइरहेछ, म त बसिरहेको छु।
कसरी बसेछ हौ?
यहाँ डह्रो थियो नि त। लुज छ नि त रिता, यो अलिकति उयो छ क्या।
ए भयो त, बसेँ त, मरे पनि केही हुँदैन होइन।
साथीहरू है। यता हाम्रो रिता किन त्यो कराएको चाहिँ चिनेको?
कुन त नि के गरेको नि त्यहाँ
त्यो त उयोहरू जस्तो छ त नि, तैँले मेकअप गर्दै केटीहरू जस्तो छ त।
हाम्रो चियाबारीमा? होइन
र
राम्रै देखिरहेको छु।
कस्तो राम्रो देखिरहेछ।
ल इन्टरभ्यू सुरु गरौँ।
तपाईँले पहिलो म्युजिक भिडियो खेल्दा उहाँ चाहिँ सानोतिनो कलाकार, सानोतिनो होइन नि, लोकल तर
म चाहिँ कलाकार पनि हो साथी हो, तपाईँहरूलाई कति थाहा छ कि छैन होइन? ठुलै हो नि। अब माथि चियाबारीमा ए इलामको चोक बजारमा चाहिँ मेरो भिडियोहरू पुरा छापछाप्ती
छ्याप छ्याती रे बेलुका बेलुका जानुपर्छ। त्यो गीत त कस्तो भयो हाम्रो यो ए
बजिरहेको हुन्छ। सदैव हामी भन्छौँ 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 इलाम हाम्रो गौरव भन्ने।
अनि त्यो हो। अनि अर्को पनि थियो त नि, त्यसको हिरोइनीहरू चाहिँ हुनुहुन्छ है धेरैजना पो त नि, कतिजना होइन।
त्यसको हिरोइन चाहिँ म हो साथीहरू खासमा चाहिँ होइन।
अनि अर्को पनि थियो त तेरो म्युजिक भिडियो,
अर्को हौ भुवा खोला देउमाई खोला भन्ने हौ बाना भन्ने
my खोला दोभान भन्ने होइन। उहाँ त्यसको चाहिँ मुख्य अभिनेत्री पात्र हुनुहुन्छ हाम्रो रिता श्रेष्ठ। अनि अरू के इन्टरभ्यू लिउँ तेरो के छ?
ओ यहाँ न पानी यहाँबाट आएको यहाँबाट पानी आएको त।
यस्तै हो जिन्दगी भनेको चाहिँ होइन।
त्यही हो जिन्दगी,
हाम्रो यो वर्क चाहिँ खासमा होइन, हाम्रो चाहिँ डेटिङ हो। यो चाहिँ सानोतिनो हाम्रो यो रिता र मेरो चाहिँ डेटिङ हुन्छ हो।
डेटिङ हो, डेटिङ हो।
अनि यहाँ आउँछौँ, गफ गर्छौँ, लोकेसन चेन्ज गरी गरी पो त फेरि आज यो भने अर्को भोलि ऊ त्यहाँ परतिर हुनसक्छ होइन। अस्ति यहाँ माथि च्यान डाँडामा बस्यो है, त्यस्तो हुन्छ त।
जे गरे पनि मलाई देखाउँदा एउटा कुरा भन्छु,
ऊ त्यहाँ देखिएन नि।
जे गरे नि जसो गरे नि मलाई यति चाहिँ लाग्छ, जतै गए नि जहीँ घुमे पनि एक दिन मर्नु नै पर्छ। मलाई त्यो कुरा सम्झिँदा एकदम म डिप्रेस हुन्छु साथीहरू, एकदम होइन।
त्यो अहिले त्यो सोच्ने कुरा होइन नि त रिता।
एकदम मलाई टेन्सन लागिहाल्छ। बिहे नि गरेको छुइनँ फेरि, त्यो कुरामा टेन्सन लाग्छ।
फेरि
अब बिहे गरेको भए त आधी सबै जिन्दगी सकियो भन्नु, बिहे गरेपछि त सबै जिन्दगी सकियो होइन।
अलिकति मान्छेलाई अलिक पोजिटिभ लैजा त, अलिक कहिलेकाहीँ
हुँदैन त्यो, मबाट हुँदैन, मबाट हुँदैन।
अलिक पोजिटिभ कुरा पनि गर त, यो मर्ने कुरा नगर न बहिनी।
अह होइन, यस्तो नि त, बिहे गरेर चाहिँ मर्छु भनेको क्या।
गर्नुपर्छ त, हामी अब गर्दैछौँ त, अब गर्नुपर्छ रिता, जेसुकै होस् ल।
बिहे चाहिँ गर्छु
तर म त गरिदिउँ अब है, चलिदिउँ, मिलाइदिउँ ल।
ल। मिलाउनु यसो मिलाउनु पर्छ, के गर्नुपर्छ।
हामी मिलाउँदैछौँ है अब साथीहरू है, हामी चाहिँ बिहे गर्दैछौँ है अब। अरू कुरा के हुन्छ हौ जिन्दगीमा भनेको त्यस्तै हो साथीहरू है। म निस्कि त रहेको छु होला नि, थाहा छैन फेरि। अहिले त 0.5 देखि गरेको, ननिस्के अनि उयो भयो त।
परको गाउँ कहाँ होला नि सजना?
कुन चाहिँ हो
पर रोड खनेको त्यो घाउडेको
त्यो पारी? त्यो त शान्ति डाँडा हो।
ए म त त्यता पो आएको थिएँ अस्ति।
हो त, यो पारी शान्ति डाँडा होइन त।
ए हो नि सजना।
कस्तो देखेको छ्या। हेर्नुहोस् न हौ साथी, यो कलर गइसक्यो यो जुत्ता। तर यो जुत्ता जतिको नि कम्फर्टेबल त नि केही होइन नि। म त अझै पाएछु भने यो खालको जुत्ता किन्छु है साथीहरू मैले। अन्त नि हेर्न अनि यहाँ कलर गएको चाहिँ रिता, तर नि छोडेको भए पो फेरि यो अहिले गर्मीमा टेक्दा पनि पोल्दैन क्या यसले, पोल्दैन पनि।
तर नि
यो पनि यो मेरो आफ्नो पनि होइन होइन साथीहरू, यसको कहानी बताउनु पर्दा चाहिँ यो खासमा यो जुत्ता चाहिँ रबिनाको हो। रबिनालाई अलिकति ठुलो भएको कारण चाहिँ मलाई दिएको। यो इलाममा किनेको नि होइन, यो हाम्रो दाजुले काठमाडौँमा रबिनालाई मन परेर होइन है, कम त खोजेको होइन यस्तो जुत्ता। अनि त्यस पछाडि अनि दाजुलाई पर काठमाडौँमा भनेर दाजुले काठमाडौँमा खोजेर पठाइदिनु भएको।
मलाई थाहा छ त हौ यो त साँच्चै है।
लास्टमा चाहिँ रबिनाकोमा के पो मिलेन, अनि मैले लाएँ होइन, यतातिर उकिसक्यो।
यस्तो सेती हुन्छ कति राम्रो
तर पनि मेरो एकदम फेभरेट भइरहेछ जुत्ता चाहिँ यही हो है। मलाई त फेरि यो भेन्स जुत्तै किन्नु पर्नेछ हौ। फेरि रिता त यस्तो देखिन्छ नि, यहाँ हेर्न, यहाँ हेर्नुहोस् अनि यहाँ हेर्नुहोस्।
यो चाहिँ देखाए थपक्कै ल
ए अनि यहाँ हेर्नुहोस्, हाम्रो साथीको लुक चाहिँ यस्तो भएको छ साथी। आइज न यस्तो फोटो त खिचौँ न थम्बनेलमा, हिजोको क्या खतरा थम्बनेल लगाइदिएको छु यसरी त।
खिच्न।
छु हल्का हल्का हो। ओके म फोटो खिचिदिन्छु ल। साथीहरू कस्तो दामी घाम लागिरहेको छ, हामी चाहिँ घाम ताप्यौँ होइन, अनि जाँदैछौँ। यहाँ हेर्न फेरि घाम लाइट पर्दा त कस्तो दामी देखिन्छ।
भोलि फेरि हामी अझै राम्रो भएर आउने जमर्को साथ हामी यहाँबाट हिँड्ने साथीहरू।
नेक्स्ट जमर्को साथ अहिले चाहिँ हामी ब्याक भयौँ, त्यही हो होइन कुरा।
म यहाँ त्यही हो।
टक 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 जाँदा फेरि हेर्न गएको अरे टक टक। हाम्रो रिता म्याम टक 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 हिँड्नु भनेको कि टक टक हिँड्दी पो हाल्छ त। हामी चाहिँ चटपटी खानलाई बसेको है। कता गोरो निस्किन्छु, ए यता चाहिँ रहेछ नि त, खासमा चिज चाहिँ यता रहेछ नि त रिता।
ए हो र।
हो त,
हाई गाइस, हामी चटपटे खानुको लागि यहाँ उपस्थित भएका छौँ।
उपस्थित भएका छौँ हाम्रो सुन्दर चियाबारीमा होइन, स्वच्छ ताजा हावा खाँदै हामी चटपटे खान चाहन्छौँ है। त्यही हो नि होइन रिता? हामी जिरो फिगर हो ल, 4 दिन इभिनिङ वाक गर्दा त। हाम्रो चटपटे है, बुमरिङ भिडियो बनाऊँ न अरे क्या लास्टमा चाहिँ हामी खाँदैछौँ चटपटे।
नुन कडा छ।
अलिक नुन कडा नि रिताले खाँदैछ है। अब चटपटे चाहिँ अब चाहिँ खानु हुँदैन रिता है, तर म चाहिँ अब सुत्रिने, अब आज राति केही नखाने।
अब खान्न।
हल्का लिची जुस यसरी तान्नु पर्ने हुन्छ नि त।
सकिन आँटिसकिसकेँ मैले।
दामी आयो त यति भयो भने है। साथीहरू यसले तानेको। अब चाहिँ हामी चाहिँ फाइनली घरतिर लाग्यौँ है।
आइया ला घाँटी त आइ हुँदैछ त, दुखेको पनि छैन।
के खै पनि हो र, मेरो त यस्तो जिब्रोमा घाउ निस्किरहेको छ हौ दुईपट्टि नै। हिजो उयोले होला, हिजोको त्यो कोका कोला चिरिप्प खाएको, त्यही भएर
हिजोको चिरिप्पले हो कि क्या हेर एन्टी लाइट कस्तो मजाले परेको कपालमा हो।
यतिकै हो, धेरै मस्किनु हुँदैन साथीहरू। अब चाहिँ लाग्यो घर चुप्प लागेर गाइजहरू है। अस्ति उयो गरेको होला हामी चाहिँ रातितिर। ल
हे प्रभु
यो त यस्तै त अघि चियाबारीमा कुन चाहिँ कुन चाहिँ केटीहरूलाई बोलाएको यसले।
बेइज्जत नगर्ने।
यो र मेरो चाहिँ हाम्रो नयाँ ड्रेस हो है, नयाँ ड्रेस लिएन मलाई दिएन।
अलिकति पनि खा।
उको भिडियोको लागि खुवाउँछु ल, त्यो गर्नु नि त।
सरिता खुवाउँछु ल।
फेरि खाइ त्यो खानु जाऊ तपाईँ त कस्तो खालको मान्छे त। भिडियोको लागि अलिकति खाए जस्तो गर्नु भनेको। यो कहिले फुल्छ नि? साडी लगाएर त बनाइन्छ।
मरिसकेको थियो होइन हौ, त्यस्तो सिजन यस्तै।
त्यसको यस्तै हुँदो रहेछ नि त बोट।
साथीहरू हामी चाहिँ सुतिसक्यो है अहिले चाहिँ है भन्नुपर्दा।
आया
यता रिता म्याम पनि हुनुहुन्छ, एकछिन भिडियो इन गर्दैछु म।
म चाहिँ बिरामी छु।
यो चाहिँ बिरामी छ हो, अनि त्यही भएर चाहिँ यहीँ मैले लिएर आएको छु है। अहिले चाहिँ म ठ्याक्क भिडियो यसो एडिट गरौँ भनेको त इन्डै गरेको रहेनछु। अनि म चाहिँ इन गर्नलाई क्यामेरा खोलेको छु है। अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है। Thanks for watching till the end guys, bye bye, take care, good night.
जरुरी।